नेपाललाई अर्को अफगानिस्तान बनाउने अमेरिकनको डिजाइनमा प्रयोग भएका मान्छे प्रचण्ड हो, शेरबहादुर देउपा हो, माधव नेपाल हो। रुस र अमेरिकाको द्वन्द्व, रुस अमेरिकासँग टक्कर दिने हैसियतमा पुगिसकेको थियो, सामरिकमा, आर्थिकमा, परमाणुमा। अमेरिकाले के निर्णय गर्यो भने अब म यसलाई बराबर टक्कर दिने, हिजो साटो एउटा नाटो एउटाले चलाउँथ्यो, एक ध्रुवको नेतृत्व रुसले गर्थ्यो विश्वको अगाडि, एक ध्रुवको नेतृत्व अमेरिकाले गर्थ्यो। अमेरिकाले आफू संसारका अगाडि दादागिरी कायम गर्नका लागि रुसलाई 15 टुक्रा गरिदियो। त्यो प्रयोग रुस 15 टुक्रा गराउने ठाउँ चाहिँ अफगानिस्तान हो। त्यहाँ पनि राजा थिए, विकासकै लागि अधिकारकै लागि राजा विदा गरियो। अहिले विकासका लागि रहेछ, अधिकारका लागि रहेछ। ऐनिक त दैनिक 200-400 मान्छे मरेका छन्। रुसलाई 15 टुक्रा गरेपछि अब चाइनिज अमेरिकालाई प्रतिस्पर्धा गर्ने अर्को देश चाइना सुरु भयो। अहिले अमेरिकाको प्यारालल टक्करको रूपमा आर्थिक, सामाजिक चाहिँ हरेक चाहिँ सैनिक शक्तिका रूपमा चीन आयो। अब जे हालत रुसलाई अमेरिकाले गरिदियो त्यो हालत गर्नका लागि अब तयारी हुँदैछ। यो माओवादीको जन्म, यो यहाँ नेपालमा गणतन्त्र, नेपालमा सङ्घीयता र धर्मनिरपेक्ष। माओवादीमा पहिले बन्दुक पुगे बोर्डरको सिमाना, चाइनाको सिमानामा। शान्ति भएपछि शान्ति लिएर बाइबल पुग्यो। अब चीनलाई अप्ठ्यारो पार्ने ठाउँ नेपाल र अर्को एउटा देश उतापट्टि छ, त्यो दुईटा देशबाट अप्ठ्यारो पार्दैछ। नेपालको म तिब्बतियन शरणार्थी हुँ, तिब्बतियन हुँ भनेर तपाईँ अमेरिका जानुहोस्, तुरन्त भिसा दिन्छ। यो कुरो चीनले बुझेको छ। अहिले दक्षिण एसियामा शान्ति कायम गर्ने हो भने चीन र भारतले एक भएर यहाँ र पश्चिमालाई अमेरिकालाई आउन दिनु हुँदैन। अहिले अमेरिकनको चाहिँ स्ट्राटेजी के छ भने भारतको घोडा चढेर, टट्टु घोडा चढेर नेपाल आउने, अनि नेपालमा डेरा जन्माउने, भारतलाई हात लिने, तेरो लागि होइन, यो त चीनका लागि, तेरो र मेरो दुइटै शत्रु हो चीन, शत्रुको शत्रु त मित्र हुन्छ,
युरोपको नेतृत्व मैले गर्ने, एसियाको नेतृत्व तैँले गर्ने।
तैँले गर्ने भनेर अहिले टाँगन ढोडा चढेर आउँदैन अमेरिकन, आफ्नो टाँगन ढोडा चाहिँ दिल्लीमा राख्छ अनि भारतीय टट्टु घोडा चढेर आउँछ। अब टट्टु घोडा चढेर आएर नेपालबाट चीनलाई अप्ठ्यारो पारिसकेपछि भारत पनि अहिले शक्ति सम्पन्न राष्ट्र हुँदैछ, विकास हुँदैछ। भोलि ऊ पनि अमेरिकालाई टक्कर दिने ठाउँमा पुग्छ। त्यसपछि जे हालत अहिले अमेरिकाको गर्न, हिजो रुसलाई गरो, अब पालो चाइनाको, त्यसपछि पालो आउँछ भारतको। त्यसैले म भारत र चीनलाई के अनुरोध गर्न चाहन्छु भने यहाँ नेपालमा पश्चिमा शक्तिको आवागमन भयो भने चीन र भारत दुईटैलाई खतरा छ। अमेरिकाको पोलिसी अहिले के छ? चीन र भारतको बिचमा लडाइँ चलाइदिने, द्वन्द्व बढाइदिने, द्वन्द्वको फाइदा लिएर भारतको साथमा आएर नेपाल आउने, चीनलाई भोलि अप्ठ्यारो पार्ने, भारतलाई मित्र बनाउने, तर भोलि चीनलाई अप्ठ्यारो पारिसकेपछि फेरि भारतलाई पनि अप्ठ्यारो पार्ने, त्यो काम हुँदैछ। चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्रीले यो कुरो बुझुन्। यहाँ कथम कजादे अफगानिस्तान नेपाल भयो भने त्यसको बाछिटा, त्यसको आगो चीनमा पनि जान्छ, भारतमा पनि जान्छ। चीन, भारत र नेपाल मिल्ने हो भने संसारको सबभन्दा ठुलो शक्तिशाली क्षेत्र भनेको दक्षिण एसिया हुन्छ। यो भारतको प्रधानमन्त्री र चीनको राष्ट्रपतिले बुझुन्। यो नेपालको यो कमजोर परिस्थितिको फाइदा उठाएर यहाँ अमेरिकन आयो भने दुईटैलाई ठेगान लाउँछ। र एउटा सकारात्मक चाहिँ म के देख्छु भने माओवादीका द्वन्द्वका नाममा अनमिनमा जुन नेपाल आएको थियो, संसारमा कहीँबाट पनि संयुक्त राष्ट्रसङ्घ आएको संयुक्त राष्ट्रसङ्घलाई बिदा गरेको छैन।
अहिले नेपालको हजुर
सायद नेपालमा चीन र भारतका कारणले नेपालमा अनमिन बिदा भयो, त्यो ठुलो सकारात्मक काम हो। चीन र भारतका के के सानातिना विवाद छन् छोडिदिनुहोस्, मिलाउनुहोस्।
ती ठुला कुरा होइनन्। भोलि चीन पनि अप्ठ्यारोमा पर्छ, भारत पनि अप्ठ्यारोमा पार्छ। त्यसैले चाँडोभन्दा चाँडो चीन र भारत नेपालको हकमा कुरो मिलाउनुहोस्। तर मलाई के अनुमान छ भने भारतका प्रधानमन्त्री मोदी दूरदर्शी राजनीतिज्ञ हुन्। यो गल्ती मोदीले गर्लान् जस्तो मलाई लाग्दैन। चीन र भारतको बीचमा अमेरिका चाहिँ लडाइँ गराउन चाहन्छ, भारत र चीन चाहिँ लडाइँ गर्नु हुँदैन
भन्ने लाइनमा छन्।
छन् जस्तो मलाई लाग्छ।
त्यसो भए यो चीन र भारतले अहिले देउवा सरकारको नेतृत्वलाई यो नेपालका राजनीतिक दलहरूप्रति कसरी डिफेन्स गरिरहेको छ, कस्तो खालको स्ट्राटेजी अपनाइरहेको छ?
अब यो चीनको चाहिँ असन्तुष्टि देखियो। प्रधानमन्त्री नियुक्ति भएका एक हप्तासम्म उसले स्वागत गरेन, बधाई दिएन। पछि केही यिनीहरूको आन्तरिक केही भयो। अहिले यो सरकार एमसिसीबाट अलिकति पछाडि हट्यो भन्ने पनि सुन्छु, तर कहिलेकाहीँ जनतालाई झुक्क्याउने हुनसक्छ। जनताले बारम्बार दबाब छोड्नु हुँदैन, जतिखेरसम्म यो खारेज हुँदैन। तर एउटा चाहिँ के भयो भने अमेरिकनले चीनको विरुद्धमा प्रयोग गर्नलाई पाकिस्तान समायो, तर पाकिस्तानले कहिल्यै पनि चीनको सम्बन्ध बिगारेन। अमेरिकनसँग डलर मात्रै खायो। अमेरिकनले के थाहा पायो भने यो पाकिस्तानले हामीलाई बेकुफ बनायो, हामी त पाकिस्तानबाट चीनलाई अप्ठ्यारो पार्नलाई पाकिस्तानीलाई सहयोग गरेको, हाम्रो उपलब्धि आएन भनेर उसले चटक्क पाकिस्तानलाई छोडेर भारत समायो। तर यो काम भारतको परराष्ट्र मन्त्री पनि विज्ञ मान्छे हुन्, मोदी पनि बुद्धिमानी मान्छे हुन्। त्यसैले यो भुलभुलैयामा भारतलाई यहाँ ल्याएर, के अरे अमेरिकालाई भारत ल्याएर नेपालबाट चाहिँ चीन जाने खेल खेल्यौ भने हामी चाहिँ दुःख पाउँछौँ, हामी अफगानिस्तान हुन्छौँ। तर छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुन्छु भनेर कोही छिमेकीले कल्पना गरेको छ भने त्यो बुद्धिमत्तापूर्ण होइन। छिमेकीको घर डढिसकेपछि त्यो आगाको लप्का त्यसैका घरमा आइपुग्छ। त्यसैले यो कुरो चीनले पनि बुझुन्, भारतले पनि बुझुन्। चीन र अमेरिकाको उनीहरूको आन्तरिक केही समस्या होला, तर यो नेपालको भूमि त्यसमा प्रयोग हुन दिनु हुँदैन। त्यो प्रयोग भयो भने हामी असंलग्न परराष्ट्र नीतिमा असफल भयौँ। यो बहुत चाहिँ गहिरो खेल छ यो।
नेपालको राजनीतिलाई गहिराईमा गएर समीक्षा गर्दाखेरि चाहिँ 46-47 को परिवर्तनपछि नेपालमा जस्ता प्रकारका राजनीतिक घटनाक्रम भए, 58 सालमा दरबार हत्याकाण्ड भयो र आजको दिनसम्म आइपुग्दाखेरि यसको प्रमुख केन्द्र, राजनीतिको प्रमुख बिन्दु भने चाहिँ तिनवटा शक्तिहरूको खेल, त्यसमध्येमा पनि अहिले एमसिसी। यो गर्नको लागि नै यस्ता प्रकारका घटनाक्रमहरू भएका थिए र अहिले त्यसको अन्तिम चरणमा आइपुगेर एमसिसीमा अड्किएको छ। एमसिसी अमेरिकाको अन्तिम गोल हो। दरबार हत्याकाण्ड भयो, यहाँ विभिन्न प्रकारका एनजिओ आइएनजिओहरूलाई प्रयोग गरियो, जातीय हिंसा फैलाइयो र अन्त्यमा अब गोल हान्ने बेलामा चाहिँ एमसिसी छ।
हो।
एमसिसी अगाडि बढ्छ कि बढ्दैन, एमसिसी बढ्यो भने के हुन्छ र पास भयो भने नेपालमा कस्तो प्रकारको अवस्था सृजित हुन्छ?
अब पछि नि, अब अहिले चाहिँ जनताको व्यापक दबाब छ। जनताको दबाब भएपछि, जनताले दबाब भयो भने यी हाम्रो देशको सरकार पनि पछाडि हट्नुपर्छ, अमेरिकन पनि पछाडि हट्नुपर्छ। जनताले दबाब दिन छोड्यो भने यो अगाडि बढ्छ। यो अगाडि बढ्यो भने नेपाल अफगानिस्तान हुन्छ। त्यसको परिणाम चाहिँ त्यही हो। उत्तर र दक्षिणबाट छेप्यासेर आउँछन्, बिग्रेका जति नेपालमा खस्छन्। राजा हुन्जेल यो समस्या आएन नि। बरु चीनका चाहिँ तपाईँको खम्पा विद्रोहलाई त्यतिखेरको पञ्चायतको व्यवस्थाले राजाले दबाइदिए नि। त्यही कारणले कति चीनले नेपालमा लगानी गर्यो, सडक बनाइदियो। अहिलेको चाहिँ तपाईँको संसद भवन चाइनिजले बनाइदिए। चाइनिजले बनाइदिएका संसद सदस्य संसद भवनमा बसेर चाइना विरोधी काम हुँदैछ। किन चाइनाले बनाइदिएका उद्योग कल कारखाना मात्रै बेचेर खाइयो? कारण यो छ। त्यसले हामीहरूले के भनौँ भने नेपालमा निर्वाचनबाट गएको सरकार प्रमुख र राष्ट्रपति हुँदैन। अब निर्वाचन लड्दा पार्टी के छन्, भारतमुखी कि चीनमुखी? चीनमुखी आयो भारतले खुट्टा तान्छ, भारतले भनेको अमेरिकाले, भारतमुखी आयो चीनले खुट्टा तान्छ। त्यही कारणले एउटा प्रधानमन्त्री 5 वर्ष शासन गर्न पाएन, 2/3 पनि पाएन।
विकास चाहने हो भने तपाईँ एउटा मान्छेले 10 वर्ष शासन गर्नुपर्छ अनि विकास हुन्छ। त्यसैले हामीहरूले के भन्यौँ भने यो प्रणालीमा समस्या छ। अब 5 वर्ष स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, संसद सदस्य मन्त्री हुन नपाउने बनाऊ, सानो संरचना बनाऊ। तपाईँसित 2 इन्चको घाँटी छ, 6 इन्चको हाड हाल्नुभयो भने के हुन्छ? तपाईँ मर्नुहुन्छ, मर्ने बेला भयो। 83% पैसा यी सेता हात्तीले खान्छन्। जनतालाई केही पनि भएन नि 46 साल यता राजनीतिक पार्टीका लागि भयो।
हजुर हजुर। यसको सम्पूर्ण कारण भनेको चाहिँ नेपालको राजनीतिमा अहिले जस्तो प्रकारको घटनाक्रम, जस्तो प्रभाव भूमिकाहरू देखिएको छ, आन्तरिक कारण चाहिँ न्यून, बाह्य कारण चाहिँ यसको प्रमुख भनेर भनिएको छ।
हो, त्यो पनि हो। तर एउटा के हो भने बाह्य कारण चाहिँ के हो भने बाह्य कारणले जनताका लागि भएन, नेतालाई खुसी बनाइदिने।
यसको परिस्थितिमा
अधिकांश नेता अमेरिकन एजेन्ट छन्, अधिकांश नेता चाइनिज एजेन्ट छन्, अधिकांश नेता इन्डियन एजेन्ट छन्। केही मान्छे त तिनटै देशका एजेन्ट पनि रहेछन्,
यो तिनटै देशका तिनटैबाट खाने
तिनटै देशका एजेन्ट। माधव नेपाल तिनटैतिर खाने माधव नेपाल। हेर्नुहोस् त, यो देशमा भ्रष्टाचारी कसैलाई कारबाही भयो? ललिता निवास हेर्नुहोस् त, सचिवलाई कारबाही हुन्छ, निर्णय गर्ने प्रधानमन्त्रीलाई हुँदैन। वाइट बडीमा कसैलाई कारबाही भयो? भएन। क्यान्टोनमेन्टमा चाहिँ लोकमान सिंह कार्कीकोले म क्यान्टोनमेन्टको फाइल खोल्छु भन्दा उसको जागिर गयो अदालतबाट। के हो कारण? होला नि केही कारण त। त्यसैले हामी के भन्छौँ भने यो 12 बुँदेको संरचना फेल भयो। यो इन्डो पश्चिमाको एजेन्सी थियो, यो जोइन्ट भेन्चर प्रोग्राम थियो। यो जोइन्ट भेन्चर प्रोग्राम राखुन्जेलीसम्म नेपालको राष्ट्रियता जहिले पनि खतरामा छ। रोहिङ्गा शरणार्थी किन यिनीहरूले बन्द गर्दैनन् आउन? कसैको एक शब्द सुन्नुभएको छ?
बोल्दैनन् यो विषयमा कोही पनि।
एक शब्द बोल्दैनन्। के हामी बर्मा हामीसित जोडिएको छ? हामी रोक्न सक्दैनौँ? हिजो भुटानी किन चाहिँ नेपालीका भुटान हामीसित जोडिएको छैन नि? 46 सालको आन्दोलनमा भुटानलाई शरणार्थी निर्वाध गुमाए, 63 सालको आन्दोलनमा रोहिङ्गा आए, भोलि यी के हुन्छन्? IS हुन्छन्। त्यसैले नेपालको भविष्य, तपाईँ हामी नेपाली जनताको भविष्य एकदम अन्धकार छ।
यो हामी अन्धकारै अन्धकारको अवस्थामा हिँडिरहेको बेला नेपालमा रोहिङ्गाहरू ल्याइएको छ, त्यसै गरी अमेरिकामा भुटानी शरणार्थी छ र अमेरिका र चीनको द्वन्द्व खुलेरै बाहिरी रूपमा देखिरहेको बेला अमेरिकी राष्ट्रपति जो बाइडनले एउटा अभिव्यक्ति पनि सुनाए, के भन्यो भने हङकङका नागरिकहरूलाई अमेरिकामा अस्थायी रूपमा बस्न पाउने भनेर जानकारी गराए।
हो हो, ठ्याक्कै त्यही हो।
यो यसको तालमेल हजुर
यो ठ्याक्कै अहिले अमेरिकालाई गर्ने भनेको हङकङ, एउटा तिब्बत। चीन र हङकङको बिचमा विवाद छ, तिब्बत र चीनको बिचमा विवाद छ, दलाई लामाको बिचमा। दलाई लामा भारतले पालेको छ, दलाई लामालाई अमेरिकनले भेट्छ। यो के हो त भन्दाखेरि यो नेपालबाट तेस्रो विश्वयुद्ध हुने खतरा। हङकङ यहाँ पास भएन भनौँ न एमसिसी, यहाँ डेरा डन्डा जमाउन अमेरिकनले पाएन भने हङकङमा जान्छ। तर चीन यति कमजोर हालत छैन उसको,
भनिरहेका छन्। एमसिसी पास भयो भने अमेरिकन सेनाभन्दा पहिले त चिनिया सेना नेपाल आउँछ।
आउन सक्छ। त्यसैले हामीहरूले त सुरुदेखि भन्दैछु म, नेपाल अफगानिस्तान बनाउँछन् है यिनीहरूले। तिनवटा डिजाइनमा सँगसँगै चालेको छ, एउटा अफगानिस्तान, एउटा नागरिकता बाँडेर सिक्किम, संविधान सभा सिक्किमका लागि आयो, बारम्बार नागरिकता बाँडेर फिजी। यी तिनटै देशद्रोही यिनै 12 बुँदे गरेर आउने हो नि त। नेपाली जनतासित हामी जनतासित विवेक हुनु पर्यो नि त।
नेपाल हजुर
हामी के यो जम्मै लास भइसक्यो नेपाली जनता, लासले पो संवेदना दिँदैन। त्यसैले म नेपाली जनतालाई के भन्छु भने ठन्डा दिमागले सोच्नुहोस्, त्यसमध्ये पनि काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ताले सोच्नुहोस्, काङ्ग्रेस र कम्युनिस्टका युवा जमातले सोच्नुहोस्, यसैका लागि तपाईँ मर्नुभयो, यसैका लागि आन्दोलन गर्नुभयो, के पाउनुभयो तपाईँले? कम्युनिस्टका कार्यकर्ताले केपी शर्मा ओलीले महाकाली दिँदाखेरिको 1 खरब 21 अरब पैसा कहाँ छ सोध्न सक्नुहुन्छ? काङ्ग्रेसका मान्छेले शेरबहादुर र आर्जुले गरेको भ्रष्टाचारको प्रश्न उठाउने हैसियत तपाईँसित छ? त्यो हैसियत हामीसित छ।
यही नेताहरूको, राजनीतिक दलहरूको अहङ्कार, लोभ, घमण्ड, पदीयमा जुन प्रकारको लोभ घमण्ड थियो त्यो कारणले गर्दाखेरि वास्तवमा अहिले नेपाल एकदमै सङ्कटमा परेको अवस्था छ। यो यहाँले पनि
इतिहासको योभन्दा कहिल्यै नेपाल सङ्कटमा परेको थिएन।
हजुर,
इतिहासको सबभन्दा कठिन घडीमा छ।
यो कठिन घडीमा हामीले भनिरहँदाखेरि
यो कठिन घडीमा हामी नेपाली जनताले बुद्धि पुर्याउन सकेनौँ भने हाम्रो अकालमा ज्यान जान्छ, देश रहँदैन।
यही कठिन घडीबाट, सङ्कटबाट बस्नको लागि के गर्ने भन्ने सवालमा चाहिँ अहिले चाहिँ विशेष गरी नेताहरूलाई, राजनीतिक दलहरूलाई चिनिया दबाब छ, भारतीय दबाब छ, अमेरिकन दबाब छ। अब उनीहरूले के गर्छन्, नेपाली जनताले के गर्ने?
अब पहिलो नेपाली जनता यी विदेशका एजेन्ट यिनलाई आन्दोलन गरेर बिदा गर्नुपर्छ, नागरिक सरकार बनाउनुपर्छ। अहिले नागरिक सरकार होइन, एजेन्टको सरकार छ। नागरिक सरकार बनेपछि चीनसँग पनि वार्ता गर्नुपर्छ, भारतसँग पनि वार्ता गर्नुपर्छ, चीन अमेरिकासँग पनि वार्ता गर्नुपर्छ। हामी असंलग्न परराष्ट्र नीति, चीन र भारत 62मा युद्ध गऱ्यौँ, तर हामीहरूले न्युट्रालिटी कायम गऱ्यौँ। हामी नेपालको भूमि दुइटैलाई दिउन। त्यसैले यसको एउटै औषधि भनेको आन्दोलन, नागरिक सरकार, नागरिक आयोग, भ्रष्टाचारीलाई जेल थन्क्याउने, 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना बिदा गर्ने। त्यति हामी गर्न सक्यौँ भने यो नेपाल भन्ने देश रहने छैन। नेपालीले नै सिक्किम बुझाए लेन्डुप दोर्जे, यी अर्को लेन्डुप दोर्जे हुन्। त्यसैले नेपाली जनताले विवेक खोलिदिनुहोस्, नेपाली जनताको बुद्धिमा बिर्को खोलिदिनुहोस् लागेको। तपाईँका काङ्ग्रेस, तपाईँका कम्युनिस्टले, काङ्ग्रेसले चाह्यो अफगानिस्तान बनाउँछ, कम्युनिस्टले चाह्यो सिक्किम र फिजी बनाउँछ। त्यसैका लागि यो 12 बुँदे दिल्ली सम्झौता, त्यसैका लागि पुष्पकमल दाहाललाई भारतले ज्वाइँ पालो। यति पनि हामी नेपाली जनता बुद्धौँ भने संसारमा हामी नेपालीभन्दा बेकुब अर्को कुनै जात छैन। को हो त बेकुब भन्यो भने नेपाली भन्ने लेखिदिए हुन्छ। विदेशीका एजेन्टका पछाडि लागेका छौँ। काङ्ग्रेस जय काङ्ग्रेस भन्छ, कम्युनिस्ट जय काङ्ग्रेस भन्छ। तिम्रा कम्युनिस्टले के गरौँ, तिम्रा काङ्ग्रेसले यो देशमा के गर् देखाइदिनुहोस्। झुक्क्यौ नेपाली जनता, झुक्किएपछि त थाहा पाउनु पऱ्यो नि तपाईँ गलत बाटो हिँडे भनेपछि। गलत बाटो हिँडेको पत्ता लागेपछि ठिक बाटो सच्याउनु परेन।
साह्रै नराम्ररी झुक्क्याए दलहरूले, नेपाली जनताले।
झुक्क्याए त। तर हामी नेपाली जनता, त्यसमध्ये पनि युवक भन्छु म, युवा, नेवी सङ्घका युवालाई भन्छु, पढे लेखेका हुनुहुन्छ, तपाईँ किन काङ्ग्रेस पछाडि लाग्नुभएको छ? कम्युनिस्टका युवा अखिलका मान्छेलाई भन्छु, ती माओवादीका पछाडि लागेका लडाकालाई भन्छु, के पाउनुभयो तपाईँले? यो भोलि देश रहेन भने त्यसको जिम्मा तपाईँले पनि लिनुपर्छ। यो देश अफगानिस्तान भयो भने त्यसको जिम्मा तपाईँले पनि लिनुपर्छ। हामी बाहिरै मात्रै, अब यो देश जोगाउने जिम्मामा हामी पनि सडकमा आएका छौँ, हामीले पनि पार्टी खोलेका छौँ। अयोग्य मान्छेलाई शासनमा राखेर राम्रो परिणाम आउँदैन। भोगटे रोपेर आँप फल्दैन। हत्यारा, ज्यानमारा, हाइज्याकर, टाउको काट्नेलाई सत्तामा राखेर देश बच्दैन, देश जान्छ। त्यसैले हामी के भन्छौँ भने योग्य मान्छे राजनीतिमा आउनुहोस्। अयोग्य डाक्टरले औषधि गरेको बिरामी बाँच्दैन। नक्कली इन्जिनियरले बनाएको घर भुइँचालामा भत्किन्छ। अहिले देखाउनुभयो नि केही आयो परिणाम। सिङ्गापुर भइदिएको भए हामी अन्यथा भन्ने थियौँ। भ्रष्टाचारलाई कारवाही भएको भए पनि हामी अन्यथा भन्ने थियौँ। जम्मै नेताले भने भयो जम्मैलाई रोजगार पाएका भए, शिक्षा र स्वास्थ्य निःशुल्क भएको भए हामी पनि त्यो सिङ्गापुर बनाइदिने नेताको फोटो राख्थ्यौँ। भयो त केही भएन नि। यस्तो बेलामा पनि हामी चाहिँ यिनीहरूकै पछाडिका कुद्छौँ, हामी काङ्ग्रेस र कम्युनिस्टकै पछाडि कुर्छौँ भने संसारमा नेपालीभन्दा मूर्ख जात अर्को होइन भन्ने कुरो लेखिन्छ। त्यसैले हामी के भन्छौँ भने झुक्किन्छ कहिलेकाहीँ, बिरामी पनि झुक्किन्छ, नक्कली डाक्टर कहाँ पुग्छ।
अब नझुक्किनुहोस् भन्नुहुन्छ,
अब नक्कली डाक्टर हो भन्ने थाहा पाएपछि त सक्कलीमा आउनु पऱ्यो नि त, होइन भने मृत्युवरण गर्नुहोस्, मृत्युवरण गर्नुहोस्।
होइन भने नेपाल र नेपालीको अस्तित्व।
नक्कली डाक्टरका पछाडि लागेपछि के हुन्छ? मरिन्छ। अब कि मर्न तयार हुनुहोस् कि जोगिने हो भने अस्ति गुठी विधेयक नेपाली जनता उठेपछि बिदा गरेनन्। 50 लाख मान्छे काठमाडौँमा आइदिनुहोस् त, एकै दिनमा यो व्यवस्था जान्छ। एकै दिन भन्दैछु म, देश जनताले जोगाउनुपर्छ, कसैले जोगाएर जोगिँदैन।
जति जति ढिला भयो त्यति
त्यति त्यति खराब हालत हुँदैछ।
हजुर।
हामीहरूले बोले अहिलेदेखि बोलेका हौँ, तपाईँसितै कति बोल्यौँ नि हामीहरूले। यो संविधान जारी भएका दिनदेखि बोल्दैछु म, 63 सालको आन्दोलनदेखि बोल्दैछु। गलत चिज है यो, गलत बाटो हिँडेर ठेक ठाउँमा पुगिँदैन। कोदो रोपेर धान फल्दैन, कोदो रोपेर धानको अपेक्षा धान फल्छ भनेर बाँडे देख्नु पनि अहिले कोदो रोपेपछि के खाने, जाँड खाने। अब अहिले पत्याए, अब अहिले त पत्याए देखे, अहिले छटपटी छ।
त्यति बेला पत्याएनन् विकास विरोधी भने। हजुर।
ए हामी पार लाउँछौँ, आऊ यो डुङ्गा हामी पार गर्छौँ, यो खोलो भनेर हामी पनि आएका छौँ। अहिलेसम्म देश बचाएका छौँ हामीहरूले।